भगवान शम्भो मङ्गलम वृषभध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो शिव। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली। दैनिक राशिफलको आजको एपिसोडमा म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। त्यस्तै गरी आजको दिन कस्तो छ, कुन कुन राशिहरूलाई शुभाशुभ के छ, के के गर्दा होसियार हुनुपर्ने, त्यस्तै गरी आजको पञ्चाङ्ग आदि इत्यादिको बारेमा म यहाँहरूमाझ कुराकानी गर्न उपस्थित भएको छु। आज मिति 2082 साल माघ महिनाको 12 गते सोमबार, माघ शुक्ल पक्षको अष्टमी तिथि, अश्विनी नक्षत्र, साध्य योग, भद्राकरण, आनन्द आदि योगमा राक्षस योग परेको छ भने चन्द्रमा आज मेष राशिमा हुनुहुन्छ। त्यस्तै गरी आज भीमाष्टमी यानि कि गोरखकाली पूजा पनि परेको छ। 26 तारिक जनवरी सन् 2026 हो आजको पञ्चाङ्ग। त्यसै गरी के कस्तो छ त राशिफलको ग्रह स्थिति, ग्रह गोचरको प्रभाव अनुसार राशिहरूलाई कुन कुन राशिहरूलाई के कस्तो छ, यो राशिफलको बारेमा जानकारी म गराउन चाहन्छु। यहाँहरूले आफ्नो राशिको प्रतीक्षा गर्नुहोला र राशिमा केही त्यस्ता समस्याहरू देखिएको छ भने त्यसको समाधान पनि म बताइदिनेछु, ख्याल गर्नुहोला है त। शुभारम्भमा मेष राशिको कुराकानी गरौँ। मेष राशि भएका व्यक्तिहरूलाई आज यदि तपाईँहरू कपडाहरूसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ, त्यस्तै गरी लग्जरी प्रोडक्टहरूको काम गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई राम्रो सफलता मिल्नेछ। दाम्पत्य जीवन यानि कि म्यारेज लाइफसँग रिलेटेड भएर केही मनमुटावका परिस्थितिहरू बन्लान्। पार्टनरसिपको व्यापार व्यवसायमा तपाईँलाई राम्रो छ। सोचेका कार्यहरूमा सफलता मिल्ने छ भने मनमा खुसी उमङ्ग छाउनेछ। त्यस्तै गरी वृष राशिको कुराकानी गरौँ। यहाँहरूको वृष राशि छ भने काममा समस्या सिर्जना हुन सक्ने दिन छ। त्यस्तै गरी मान सम्मानमा क्षति हुन सक्छ। अर्थतन्त्रमा धेरै क्षतिको वातावरण बन्न सक्ने भएका कारणले तपाईँले आज ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँहरूका लागि चाहिँ आजको दिन सेतो अथवा क्रिम कलरको कपडा युज गर्नुभयो भने आजको दिन शुभ बन्नेछ। मिथुन राशि। दर्शकवृन्द, यहाँहरूको मिथुन राशि छ भने तपाईँ कृषि क्षेत्रमा काम गर्नुहुन्छ भने एकदमै राम्रो। त्यसै शैक्षिक सङ्घ संस्थाहरूसँग शिक्षा मन्त्रालयहरूसँग सम्बन्धित काम गर्नलाई एकदम लाभदायी दिन छ। सामानहरू जोड्ने इच्छा पलाउन सक्छन्। त्यसै गरी नयाँ उपहारहरूको प्राप्ति तपाईँलाई आज हुन सक्छ। कर्कट राशि। कर्कट राशि यदि यहाँहरूको छ भने आर्थिक पक्षमा सामान्य गिरावट आउने दिन छ। नोक्सानीको वातावरणहरू बढ्नेछन्। यात्रामा समस्याहरू आउन सक्छन्। पशुहरूबाट नोक्सानी, त्यसै सवारी साधनबाट नोक्सानी हुन सक्ने भएका कारणले आजको दिनको थालनी ओम नमः शिवाय मन्त्रको जप र शिवजीको दर्शन गरेर तपाईँले दिनको थालनी गर्नु शुभ हुनेछ। सिंह राशिको कुराकानी गरौँ। यहाँहरूको सिंह राशि छ भने अर्थतन्त्रमा वृद्धि हुने दिन छ। धातुहरू ऐश्वर्यहरू जोड्ने खाल योग छ। सवारी साधनको सुख मिल्नेछ। साथीभाइसँगको भेटघाटले मनमा खुसी छाउला। कन्या राशि। यहाँहरूको कन्या राशि छ भने नयाँ कामको थालनी हुने दिन छ। कर्ममा उन्नति प्रगति थपिएर जानेछन्। पद प्रतिष्ठा वृद्धि हुने खालको दिन देखिएको छ। तुला राशि। यहाँहरूको तुला राशि छ भने आज केही आन्तरिक समस्याहरूले तपाईँलाई सताउन सक्छन्। मनमा उडाट दिगदारी लाग्नेछ। पश्चातापको वातावरण सिर्जना हुन सक्ने भएका कारणले आजको दिन तपाईँले चाहिँ ओम श्रीम श्रीयै नमः लक्ष्मीको सेवा गरेर श्री सूक्त, कनकधारा, अन्नपूर्णा स्तोत्रमध्ये कुनै एउटा स्तोत्र सुनेर युट्युबमा पनि सुन्न सकिन्छ। अहिले धेरै कुरा चाहिँ एभाइलेबल भएका कारणले लक्ष्मीको मन्त्रलाई सुनेर तपाईँले दिनको थालनी गर्नु, आइपर्ने बाधा व्यवधानबाट तपाईँलाई छुटकारा मिल्नेछ। वृश्चिक राशिको कुराकानी गरौँ। वृश्चिक राशि यदि यहाँहरूको छ भने मनमा डरको वातावरण सिर्जना हुने, समस्या एवं सङ्कटले सताउन सक्ने खालको दिन छ। कर्जा यानि कि ऋण, लोनको प्रब्लमले तपाईँलाई सताउन सक्छ भने आज गणेशको पूजा र ओम अम अङ्गारकाय नमः मन्त्रको जप, त्यस्तै गरी तपाईँले आज ऋण मोचन स्तोत्रलाई के श्रवण गर्नुहोस्, राम्रो हुन्छ। धनुराशि। धनुराशि यदि यहाँहरूको छ भने उन्नति प्रगतिको दिन छ। नयाँ कार्यक्षेत्रमा केही राम्रा सम्भावनाहरू देखिएका छन्। यात्राका योगहरू छन्। धनलाभ धन ऐश्वर्य प्राप्तिको दिन देखिएको छ। त्यस्तै गरी मकर राशिको कुराकानी गरौँ। यहाँहरूको मकर राशि छ भने आज शत्रुहरूबाट आफूबाट भाग्नेछन्, डराउनेछन्। तपाईँका प्रतिस्पर्धीहरू तपाईँबाट साइड लाग्नेछन्। रोगव्याधिबाट तपाईँलाई छुटकारा मिल्नेछ। सुख प्राप्तिको दिन देखिएको छ। कुम्भ राशि। यहाँहरूको कुम्भ राशि छ भने तपाईँलाई दुःखको खबर आउन सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आइदिन सक्छन्, सावधानी रहनुहोला। बाटामा केही विघ्न बाधाहरू आइदिन सक्छन्। भगवतीको पूजा ओम ऐं ह्रीं क्लीं चामुण्डाय नमः विचे यो मन्त्रको जप र आज तपाईँले चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने केही तेल, तोरीको तेललाई लगाएर यात्राहरू गर्नुहोस्, विशेष कामहरू गर्नुहोस्, घरबाट निस्किनु शुभ हुनेछ।
मीन राशि। मीन राशि यहाँहरूको छ भने विश्वासघात गरेकाबाट धोका मिल्ने, विश्वास गरेका व्यक्तिहरूबाट तपाईँलाई आज धोका मिल्न सक्छ, सावधानी रहनुहोला। यात्रा हुने योग छ, अनावश्यक चिन्ताको वृद्धि हुन सक्छ, सावधानी रहनुहोला। कुलदेवताको सेवा, कुलदेवताको सम्झना गरेर दिनको थालनी गर्नुभयो भने राम्रो हुनेछ। दर्शक, यो रह्यो दैनिक पञ्चाङ्ग, दैनिक राशिफल। त राशिफल सँगसँगै अन्य थप जिज्ञासा तपाईँहरूका मनमा छन् भने, ज्योतिष, वास्तु, धर्मशास्त्रसँग सम्बन्धित जिज्ञासाहरू तपाईँहरूका मनमा छन् भने निरन्तर हामीहरूसँग जोडिन सक्नुहुनेछ। स्क्रोलमा दिएको नम्बरमा फोन गरेर नाम टिपाएर यहाँ प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। चाबेल गणेशस्थानको पूर्वपट्टि दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड प्रशिक्षण केन्द्र। हामीहरूसँग ज्योतिषका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। त्यस्तै गरी धर्मशास्त्र कर्मकाण्डको हामीले प्रशिक्षणात्मक कार्यक्रमहरू पनि गरिरहेका छौँ। यहाँहरू सबैको दिन मङ्गलमय बनोस्। हस्त नमस्कार।